खान्छ। अनि मैले चाहिँ जमा छैन, मैले चाहिँ यहाँ यसरी। वाउ वाउ साथीहरू, आज चाहिँ म चाहिँ किमुको जुस बनाएर खान्छु। हेर्नुहोस् त, बाबुले किमु टिपेर ल्याएको रहेछ है, किमु टिपेर ल्याएको रहेछ। म चाहिँ यसरी अब मैले यसलाई यहाँ पहिला सबै पखाल्छु। हेर्नुहोस् है, किमु। साथीहरू, यो किमुलाई चाहिँ त्यतिकै यसरी खान पनि मिल्छ है। यो चाहिँ बच्चाहरूले चाहिँ त्यतिकै खान्छ। खान त जुस बनाएर खाँदा पनि मिठो हुन्छ, वाइन पनि हुन्छ यसको चाहिँ। म आज चाहिँ जुस बनाएर खान्छु भने एक दिन चाहिँ म फेरि तपाईँहरूलाई वाइन बनाएको पनि देखाउँछु है तपाईँलाई। वाउ, हेर्नुहोस् त, एकदम राम्रो पाकेको रहेछ। गुलियो नि एकदमै गुलियो छ। यो धेरै कालो भएको गुलियो हुन्छ साह्रै। म चाहिँ यसलाई एकचोटि सरर धुन्छु। हुन त बाबुले यो सफाइ गरेर ल्याएछ ल्याउन त। हेर्नुहोस् त, यस्तो नराम्रो कलर जान्छ। मलाई चाहिँ पहिला म किमुलाई हाल्छु। किमु हाल्छु त्यसमा। अब तपाईँहरूलाई अब कस्तो खान मन लाग्छ, पानी पनि थप्छु थोरै। ल, अनि यहाँ अब म मिक्सीमा ब्लेन्ड गरिदिन्छु। मेरो रेडी। हेर्नुहोस् है साथीहरू, कस्तो कलरको देखिन्छ। वाउ, हेर्नुहोस् त, मिठो नभए नि होला जस्तो कि, यस्तो खतरा कलर खतरा आएको छ। कलर खतरा छ। यसमा अलिक बाक्लो भएछ, पानी कम भएछ, त्यही भएर म फेरि अलिकति पानी हाल्छु। फेरि पानी हालेर ल साथीहरू, अब चाहिँ म छान्छु। यसमा चाहिँ बच्चाहरूले चाहिँ त्यतिकै पनि खान्छ, मलाई त्यतिकै चाहिँ खान मन लाग्दैन, त्यही भएर म चाहिँ यसमा चाहिँ छान्छु है। छान्दा चाहिँ डेन्जर उस हुन्छ कि झ्याउ हुन्छ है, यहाँ छान्नै मान्दैन। फेरि यो मेरो खस्रो छ, मसिनो छ, त्यही भएर छान्नै मान्दैन कतिले। आटुसी तलब र यो तलब र। हाँ? तजा। ल साथीहरू, म यसरी छानेँ, मजाले ब्लेन्ड गरेँ। ब्लेन्ड गरेर यसरी यो चौटा यसको बीजहरू हुन्छ, यसको के भन्छ गेडाहरू हुन्छ, यस्तो गेडाहरू यो चाहिँ माथि राख्छु। यसलाई चाहिँ बच्चाहरूले चाहिँ कोही त यो पनि खान्छ, यसलाई आइसक्रिम जसरी जमाएर खान्छ। अनि मैले चाहिँ जमाएको छैन, मैले चाहिँ यहाँ यसरी। वाउ, कस्तो हुन्छ म खाएर पनि देखाउँछु है तपाईँहरूलाई। ल है साथीहरू, कस्तो हुँदो रहेछ म ट्राई गर्छु है। वाउ, मिठो कलर। ल है साथीहरू, ल जुस बनेर रेडी भइसक्यो।
वाउ। ल, म यसलाई चाहिँ अब एकछिन चिसो होस् भनेर चाहिँ म चाहिँ एकछिन यसलाई चिसो होस् भनेर म एकछिन चाहिँ फ्रिजमा राख्छु, डीमा राख्छु। डिप फ्रिजमा राखेपछि एकछिन चिसो हुन्छ अनि म खान्छु है। सरी, त्यो फ्रिजमा राख्नै पर्दैन होला। म चाहिँ यसमा आइस हालेर खान्छु। आइस। आइस। वाउ, म चाहिँ हेर्नुहोस् है, म चाहिँ यहाँ आइस हालेर खान्छु। आइस। बाबु, छिटो आइज। हेर्नुहोस् त, किमुको चाहिँ यति मिठो, हेर्नुहोस् त, हेर्दै नखाइ नै खाम खाम जस्तो जुस बन्दो रहेछ। म ट्राई गर्छु है। वाउ। पखाइ ल है, ल। चियर्स। वाउ, खतरा छ है। चियर्स। आइस हालिदिएर बेसरी डेन्जर चिसो भयो। कस्तो कलरै नदेखेको त बाबु यो बेलुका भएर है।
खै।
आऊ। कस्तो छ? मिठो छ? बाहिर जाऊँ त, बाहिर गएर खाऊँ त। वाउ। मिठो छ?
मिठो छ।
हेर्दै मिठो नभए होला जस्तो छ है।
Yes.
साथीहरू, यो चाहिँ किमुको जुस भयो। अब म चाहिँ अर्को पार्टमा चाहिँ यो किमुबाट चाहिँ एकदमै मिठो वाइन पनि बन्दो रहेछ। भन्नुपर्दा गाउँले भाषामा त रक्सी नै हो, तर अहिलेको नयाँ सबैले वाइन भन्दो रहेछ। त्यो पनि वाइन पनि एकदम मिठो हुँदो रहेछ। तर मैले पोहोरै बनाइराखेको वाइन दुई तिन बोतल थियो, अब एक बोतल मात्रै बाँकी छ। अब ठ्याक्कै 1 वर्ष भयो नि त, अहिले त पोहोरको यति यो सिजनमा बनाएको थियो, अहिले यो सिजनमा 1 वर्ष भयो। तर यस्तो चर्को के, त्यो एकदम चर्को भएर बसिरहेको छ। म त्यो पनि देखाउँछु र एकचोटि वाइन बनाएको भिडियो पनि बनाउँछु, अनि अन्तिमसम्म हेर्नु है। किनभने यो चाहिँ अब मौसमी फल हो नि त यो भने पनि, यो चाहिँ अब यही मौसममा अब यो चैतदेखि वैशाखसम्म चाहिँ राम्रो फल्छ, राम्रो पाक्छ। त्यो चाहिँ फेरि घाम लाग्यो, एकदम धेरै घाम लाग्यो भने, अरे घाम लाग्यो, सरी, एकदमै धेरै हावा लाग्यो अनि पानी पऱ्यो भने चाहिँ सबै झर्छ होइन, झर्छ। अनि नत्र चाहिँ यो वैशाखको पहिलो हप्तासम्मै मजाले पाक्छ के। यहाँतिर चाहिँ यो किमु चाहिँ खास चाहिँ मान्छेहरूले चाहिँ पहिला फर्स्ट फर्स्टमा चाहिँ यो बाख्रालाई घाँस गराउने भनेर राख्थ्यो। अनि घाँस बनाउने राख्दा राख्दा सबै काफल फलेपछि त आजकल सबैले फल, के अरे जस्तै यो किमु फलेपछि आजकल सबैजनाले रोप्छ के, बाहिर जानु पनि पर्दैन, घर नजिकै बारीतिरै रोप्छ सबैजनाले। जति खाने पाउँछ, जसको बारीमा गएर खानु पनि पाउँछ। त्यही भएर बच्चाहरूले भसक्कै टिपेर खान्छ कि। त्यही भएर आज बाबुले ल्याएर आएछ, मैले नि कस्तो हुन्छ अरे भनेर जुस बनाएको, तर डेन्जर मिठो रहेछ है। मैले आइस पनि हाल्छु, त्यही भएर एकदम चिसो छ। वाउ। यस्तै हो साथीहरू, अब जुङ्गा नि भनेछ। गाउँघरतिर अब बजारतिरको जस्तो अब उस्तो हुँदैन, हेल्दी त हेल्दी हुन्छ, एकदम नेचुरल, एकदमै अर्ग्यानिक खाना कुराहरू हुन्छ। यो पनि एउटा फल हो, यसलाई पनि अब त्यतिकै चुँडाएर अब रुखमै बसेर कुपु कुपु खानुभन्दा यसरी ब्लेन्डरमा मिक्सिङमा हालेर यसरी मिक्स गरेर खायो भने चाहिँ एकदम मिठो टेस्टी पनि बन्दो रहेछ क्या। चिसो, एकदमै मिठो। वाउ।